लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मैले केही भुल गरेको भए। आजको यस उद्घाटन सत्रको समुद्घाटन भइसकेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब भने म हाम्रो कुमारी नृत्य एकैछिन मैले रोक्न चाहेँ, कृपया मलाई क्षमा गरिदिनुहोला। समयको बावजुद मैले यसरी बोल्नु पर्यो। मैले हाम्रो प्रमुख अतिथि ज्यूलाई समय उहाँको व्यस्त सेड्युलको मैले महत्त्व बुझ्न जरुरी भएको हुँदा।
सबैभन्दा ठुलो चाहिँ हामी आफैले पनि र युवाहरूलाई पनि एउटा कल्चर र संस्कार के विकास गराउनु पर्ने छ भने अलिकति सकारात्मक हामी हुनुपर्छ, सम्भावना छ भन्ने कुराको चाहिँ सन्देश हामीले दिनुपर्छ र त्यही सन्देश अनुसार नै यो एउटा राम्रो सुरुवात हो। यो राम्रो सुरुवातलाई राम्रो यसको रिजल्ट आउँछ भनेर हामीले अपेक्षा गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ खोजी गर्नेले जहाँ जे खोजी गरेर हो त्यो खोजी चाहिँ सम्बन्धित ठाउँमा नभएको कारणले पनि रोजगारदाताले चाहिँ बेरोजगार नभेटाउने र रोजगारको खोजी गर्नेले चाहिँ जहाँबाट रोजगारको खोजी भइरहेछ त्यो केन्द्रको चाहिँ एउटा एक्सेस नहुने कारणले पनि अहिले धेरै मान्छे भौतारिरहेको छ। र यसले चाहिँ कुन कुन सेक्टरमा कति कति चाहिँ मान्छेको आवश्यकता भइरहेछ भन्ने केन्द्र पनि र सँगसँगै एउटा चाहिँ यो रोजगार मात्रै होइन, सिप पनि कुन कुन क्षेत्रको सिप, कुन कुन क्षेत्रको उत्पादन हाम्रो देशमा हुन्छ, झन्डै झन्डै 4-5 हजार किसिमको चाहिँ उत्पादनदेखि लिएर उद्यमशीलता हाम्रो देशमा छ। त्यसलाई चाहिँ हामीले एउटै फ्लोरमा ल्याउन सक्यौँ भने रोजगार पक्कै पनि दिन सक्छौँ, उत्साह दिन सक्छौँ। नेपालमा सम्भावना छैन भन्नुभन्दा पनि सम्भावना छ र त्यसको खोजी गर्नु पर्यो र त्यसलाई आफूलाई त्यसमा चाहिँ फिट गर्नको लागि तयार गर्नु पर्यो भन्ने नै सन्देश हो यसको।
जस्तो अब यहाँको पालिकाले यो त हुन त तिनटै तह मिलेर चाहिँ यो काम कार्यक्रम अगाडि बढ्छ आगामी दिनमा।
हजुर हजुर हजुर।
र यहाँको पालिकाले चाहिँ यहाँका विशेष गरी पालिकाका ललितपुरका जनताका लागि कस्ता खाले चाहिँ अथवा यहाँ जुन बेरोजगार युवाहरू होइन, आमा बुवा दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ कस्ता खाले योजनाहरू अगाडि ल्याएको छ, के गर्दैछ?
युवाको लागि हामीले यसपालि गत वर्षदेखि नै युवाले रोजगार मात्रै खोजी गर्ने होइन, युवाले आफूलाई आफैले चाहिँ सक्षम बनाउनुपर्छ सबभन्दा पहिलो कुरा भनेर हामीले सिक्दै पढ्दै भनेर जब आफू पढ्दै गर्नुहुन्छ, पढ्ने मात्रै होइन स्किल एउटा न एउटा हासिल गर्नुपर्छ भनेर पढ्दै सिक्दैको अभियान पनि हामीले सुरु गरेका छौँ। र पढ्दै काम गर्दै, किनभने एक्सपिरियन्स पनि हुनुपर्छ। कुनै पनि संस्थाले, कुनै पनि कम्पनीले कुनै पनि क्षेत्रको अनुभव र सिप नभएको मान्छेलाई लिँदैन, त्यसकारण पढ्दै अनुभव पनि हासिल गर्नुपर्छ भन्ने एउटा कुरा। र ललितपुर भनेको उद्यमशीलताको र हस्तकलाको हब हो, त्यसकारण हामीले उद्यमशीलतामा पनि विशेष जोड दिएर यो वर्षदेखि युवाहरूलाई ग्रुप ग्रुपमा स्टार्टअपको सुरु गरेका छौँ। उद्यमशीलतामा पनि जोड दिनुपर्छ, रोजगार मात्रै खोजी गर्ने होइन। रोजगारले हामीलाई निश्चित मात्रै आफ्नो गुजारा चल्ने मात्रै वातावरण बनाउँछ भने उद्यमशीलताले गुणात्मक रूपमा आफ्नो वृत्ति विकास गर्न सकिन्छ भनेर हामीले उद्यमशीलतामा जोड दिएका छौँ। स्टार्टअप कार्यक्रम हामीले सुरु गरेका छौँ। उद्यमीहरूको लागि इन्क्युबेसन हामीले सुरु गरेका छौँ र विभिन्न सेक्टरको सिपहरूलाई हामीले प्राथमिकता दिएका छौँ र स्थानीय सिपको चाहिँ जगेर्ना गर्न, प्रवर्धन गर्न र ट्रान्सफर्म गर्नको लागि पनि विभिन्न किसिमका हस्तकलाको, ज्वेलरीको, थान्काको, त्यसै गरी पेन्टिङहरूको लगायत चाहिँ विभिन्न किसिमको सिपहरू पनि ट्रान्सफर्म गर्ने काम पनि ललितपुर महानगरपालिकाले सुरु गरेको छ। सँगसँगै अहिलेको आवश्यकता भनेको IT sector पनि भएको कारणले हामीले कुकदेखि, आइटीदेखि, इलेक्ट्रोनिक्स सामानहरूकोदेखि ती ट्रेनिङ पनि गर्दै सिप नभइकन रोजगार पाइँदैन, त्यसकारण सर्टिफिकेट सँगसँगै सिपलाई जोड्नुपर्छ, त्यसपछि मात्रै रोजगार खोज्दाखेरि बेटर हुन्छ भन्ने नै हाम्रो आशय छ।
जस्तो यहाँको पालिकाको महानगरपालिकाको अध्यक्षज्यूले अथवा मेयर साहबले भर्खरै भन्नुभयो, हामीले पोहोर साल चाहिँ युवाहरूका स्टार्टअपका लागि त्यो बजेट विनियोजन गरेका थियौँ होइन, त्यो चाहिँ लिन कोही पनि आउनु भएन, त्यो सहयोग अथवा चाहिँ सर्टेन एउटा चाहिँ इन्ट्रेस्ट राखेर होइन, तपाईँहरूले जुन त्यो काम गर्नु खोज्नु भएको थियो एकदमै राम्रो रहेछ, तर त्यसका लागि कोही पनि आउनु भएन, त्यो चाहिँ किन भयो?
हजुर हजुर हजुर।
यहाँहरूले प्रचार प्रसार गर्न सक्नु भएन कि के भयो?
यस्तो हुन्छ, हाम्रो राज्यको चाहिँ अब बाध्यता भनौँ, कानुनी चाहिँ परिबन्ध भनौँ, हामीले व्यक्तिलाई लगानी गर्न पाउँदैन, हामीले ग्रुपलाई लगानी गर्नुपर्छ। किनभने समूहलाई, समुदायलाई हामीले चाहिँ लगानी गर्ने हो, कम्पनीलाई लगानी गर्ने हो। त्यसकारण यहाँ चाहिँ हाम्रो कल्चर चाहिँ कम्पनी स्टार्ट गर्ने अनि त्यसपछि साझेदारीमा काम गर्ने संस्कार अलिकति कम छ। व्यक्तिलाई दियो भने चाहिँ 5 लाख 10 लाखमा पनि लिएर काम गर्न सुरु गर्नुहुन्छ, तर समूहमा मिलेर काम गर्ने कल्चर चाहिँ हाम्रो थोरै नभएको कारणले पनि अब विश्वको अध्ययनलाई लिएर पनि कम्पनी भनेको व्यक्तिले सञ्चालन गर्ने होइन, समूहले सञ्चालन गर्ने हो। रिस्क बियरिङ पनि समूहले नै गर्नुपर्छ र मार्केटको लागि पनि समूह बिना सम्भव छैन। त्यसकारण अहिलेको आवश्यकता भनेको टिमवर्क हो। टिमवर्कमा जानुपर्छ भन्ने संस्कार हामीले विकास गर्न नसकेर पनि व्यक्तिलाई आह्वान गर्यो भने चाहिँ सायद आउनुहुन्थ्यो होला। समूहको भएर अलिकति चाहिँ पछाडि परेको जस्तो लाग्छ। यसलाई पनि हामीले राम्रोसँग अध्ययन गरेर अर्को वर्षदेखि चाहिँ सञ्चालन हुन्छ, आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यो श्रमाधान मेलासँग सम्बन्धित विषय अथवा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत अथवा पालिकासँग रिलेटेड भनौँ न, महानगरपालिकासँग रिलेटेड विषय केही छन् भने राख्नुहोस्।
हजुर, हामीले अहिले विगतमा चाहिँ पालिकाहरूले धेरैजसो ज्येष्ठ नागरिक, महिला अनि विकास निर्माणमा हामी चाहिँ जोड्थ्यौँ। तर हामीले गत वर्षदेखि चाहिँ युवालाई फोकस गरेर, किन युवाले चाहिँ राज्यको महसुस गरेको छैन, न सङ्घ र प्रदेशमा त एक्सेस नै हुँदैन, तर प्रदेश सरकार भन्दा पनि सङ्घ भन्दा पनि स्थानीय सरकार भनेको सबैभन्दा नजिकको सरकार हो र हामीसँग एक्सेस पनि भएको कारणले हामीले सम्पूर्ण युवालाई आवश्यकता अनुसार करियर काउन्सिलिङदेखि लिएर स्टार्टअपदेखि लिएर इन्क्युबेसनदेखि लिएर स्किल डेभलपमेन्टको सेक्टरलाई जोडेर प्रत्येक युवालाई एससी पछाडि र +2 पछाडि कुनै न कुनै सिपमा आफ्नो इन्ट्रेस्ट भएको सिपमा चाहिँ जोड्नुपर्छ। त्यसको लागि हामीले आह्वान गर्दैछौँ र उहाँहरूले सिप बिना चाहिँ यहीँ बसे पनि वैदेशिक रोजगारमा गए पनि दुःख पाउने पक्कै पनि हुन्छ। त्यसकारण सिपसँग जोड्ने नै हाम्रो उद्देश्य रहेको छ र यसमा सबै चाहिँ हाम्रो अभियानमा साथ हाम्रो युवाहरूले दिनुहुन्छ भन्ने नै हामीलाई विश्वास पनि छ।
प्रदेशमा यो कार्यक्रमको आयोजना गरेका थियौँ। यद्यपि मन्त्रालयले यो कार्यक्रमको सुरुवात पहिलो पटक गरेको हो, जसमा निजी क्षेत्रको उल्लेख्य रूपमा
श्रम रोजगार मेला जुन लागिरहेछ त्यो चाहिँ अत्यन्तै फलदायी छ, उपलब्धिमूलक छ। यो जुन एउटा चाहिँ दुईटै सेक्टरमा भएको ल्याक्स, जे यतापट्टि श्रम दिने श्रमदाताले श्रमिक नपाएको र श्रम गर्ने मान्छेहरूले रोजगारी नपाएको, यो दुइटैलाई चाहिँ यसले चाहिँ जोडाउने र एउटा चाहिँ भेट गराउने काम गरेको छ र त्यो चाहिँ अत्यन्तै फलदायी र अत्यन्त महत्त्वपूर्ण छ। लुकेर बसेका हैन श्रमका सेक्टरहरू जुन बाहिरबाट मान्छे ल्याइरहनु परेको छ, इन्डियाबाट मान्छे ल्याउनु परेको छ, तिनलाई हामी नेपाली नै काम गर्ने मान्छे नेपालमा पनि पाइन्छ है भन्ने एउटा म्यासेज गएको छ भने नेपालमा काम पाइँदैन भनेर भौतारिएर खालि 24 घन्टा विदेश जानेहरूलाई पनि होइन, नेपालमै पनि प्रशस्ति रोजगारी रहेछ है, एकदमै राम्रो रहेछ, यहाँ नेपालमा पनि छ रोजगार, हामीले खोज्न नसकेको मात्रै हो, हामीले नदेखेको मात्रै हो भनेर जुन एउटा चाहिँ यसले चाहिँ एउटा चाहिँ कस्तुरीको काम गरेको छ। जुन कस्तुरीले चाहिँ आफ्नो शरीरमा भएको बास्ना थाहा नपाएर भौतारिन्छ, त्यसै गरी नेपालीहरू दुवै पक्ष भौतारिएको अवस्था छ। यसलाई चाहिँ यो श्रम रोजगार मेलाले चाहिँ अत्यन्तै फलदायी र अत्यन्तै राम्रो चाहिँ एउटा अवसरको रूपमा परिणत गरेको छ जस्तो लाग्छ मलाई।
राज्यले चाहिँ यो सबै ठाउँमा सबै प्रदेशमा गर्नुपर्ने हो कि के कस्तो?
होइन, जुन अहिले 7वटा प्रदेशमा राज्यले गरेको छ, यो पहिलो चरणमा यो नै सफिसियन्ट छ, काफी छ, धेरै राम्रो छ। र भोलिको दिनमा आवश्यक पर्दाखेरि यो मेला त भोलि आफ्नो गाउँपालिकाले निकाल्न सक्ने भयो, प्रदेशले छुट्टै निकाल्न सक्ने भयो, अरू चाहिँ जुन उद्योग वाणिज्य सङ्घहरूले निकाल्न सक्ने भयो, विभिन्न निकायहरूले निकाल्न सक्ने भयो नि। आफूलाई श्रमिक चाहियो भने यस्तो मेलाको आयोजना गर्न त सजिलो भयो नि, एउटा यो सुरुवात भयो। अब यसमा चाहिँ यो गर्दाखेरि हुने रहेछ है भन्ने एक किसिमको म्यासेज गइसकेपछि भोलिका दिनमा चाहिँ यो आवश्यकता अनुसार श्रम रोजगार मेला चाहिँ सबै उद्योग व्यवसायीहरू मिलेर विभिन्न कार्यालयहरू मिलेर गर्न सक्ने सहज वातावरण बनेको छ। यो चाहिँ
अन्त्यमा केही दर्शकहरूलाई भन्न चाहन्छु।
दर्शकवृन्दलाई चाहिँ सबैभन्दा के छ भने हाम्रो जुन आफ्नो देश, आफ्नो धरती र यहीँ बसेर सबैले काम गर्नुपर्छ र जहाँ जो लगानीकर्ता छ उहाँहरूले पनि यहीँ बसेर नै यहाँकै चाहिँ पब्लिकलाई, यहाँकै जनतालाई, यहाँकै मान्छेहरूलाई चाहिँ श्रम गर्न चाहिँ वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ भन्छु। र श्रम यो सम्पूर्ण कार्यक्रम आयोजना गरेर जुन एउटा नयाँ सुरुवात गर्नुभएको छ, नयाँ कामको थालनी गर्नुभएको छ र जुन काम चाहिँ अत्यन्तै उपलब्धिमूलक फलदायी छ, यसको लागि चाहिँ श्रम मन्त्रालय र श्रम मन्त्रीज्यूलाई नि विशेष गरी धन्यवाद दिन चाहन्छु।
यो देशको मेरुदण्डमा इट्टा थोप्नुपर्ने पाखुरीहरूले यही देशमा कर्म गर्न सकुन्। बाध्यताहरूको लाइन एयरपोर्ट र नाकाहरूमा कहिले नलागोस्। नेपाली श्रमिकहरूको।
अनि खान्न। त्यहाँ छ, त्यहाँभित्र छ। जाने हो होइन त्यो क्यामेरा। अनि तपाईँलाई
सेक्टरलाई पनि लिएर सबै सरकारले यो सुरुवात गर्यो। जब फेयरको एकदमै राम्रो सुरुवात हो र यसले गर्दाखेरि हाम्रो जति पनि पलायन भइरहेका युवाहरूलाई पनि यहाँ रिटेन गर्ने भन्ने के गर्न सक्छौँ भनेर श्रम मन्त्रालयले यो बहस गरिरहेको छ प्राइभेट सेक्टरहरूसँग। त्यसको लागि पनि यो सुरुवात चाहिँ एकदमै राम्रो लाग्छ। हो, यही ग्याप हामीले चाहिँ एनालिसिस गर्नलाई चाहिँ यो जुन जब फेयर छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ रोजगारी नभएको होइन, हाम्रो आन्तरिक रोजगारी नै हामीलाई एकदमै बढी चाहना छ, तर जुन स्किल्ड म्यान पावर हामीले खोजिरहेका हुन्छौँ त्यो चाहिँ हामीलाई अभाव छ र त्यही स्किल्ड म्यान पावरलाई अहिले चाहिँ उत्साहजनक या उनीहरूलाई ट्रेनिङ दिनका लागि यो कनेक्सन हामीले दिनका लागि चाहिँ यो एकदमै यो मेला महत्त्वपूर्ण छ।
यो मेला चाहिँ तपाईँहरूले एक्सपेक्ट गरे अनुसार अब सहकार्य गरिराख्नु भएको छ मन्त्रालयसँग, कार्यक्रमसँग, एक्सपेक्ट गरे अनुसार भयो कि भएन, रिजल्ट कस्तो आयो भनौँ न?
यो कस्तो भने अलिकति मलाई लाग्छ टाइम बाउन्ड चाहिँ एकदम कम थियो र पनि स्टार्ट गर्नु एउटा पोजिटिभ हो। र एफएनसिसिआईले पनि यो हामीले जुन विराटनगरमा हामीले गऱ्यौँ, कोशी प्रदेशमा गऱ्यौँ, त्यो चाहिँ एकदम फलदायी भयो। त्यहाँनिर धेरैले काम पनि पाएका छन् र जो कम्पनीजहरूले पनि उहाँहरूलाई झन्डै 25 जनालाई आफ्नो कम्पनीमा बोलाएर उहाँहरूले चाहिँ आएर चाहिँ कुरा गर्नुहोस् भनेर पनि भनेको छ होइन। 40 जनाले चाहिँ काम पाइसकेको छ। 2500 जना जतिलाई चाहिँ कस्ता खालके हामीलाई चाहिँ स्किल्ड म्यान पावर चाहिन्छ भनेर पनि उहाँहरूलाई चाहिँ मेसेज गइसकेको छ। त्यसै कारण मलाई लाग्छ यो चाहिँ सक्सेसै हो र यसले अहिले होइन तर पछिलाई पनि सक्सेस गराउनलाई सहयोग गर्छ र यस्ता मेलाहरू चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ।
प्रदेशमा गरेको कार्यक्रमबाट हामीले सिकेका कुराहरू, हाम्रा अनुभवहरू, कार्यक्रम सञ्चालन
म त वेबसाइट
यो सबैको विश्लेषण पश्चात आगामी वर्षमा अझै बृहत किसिमले यस्ता खालका कार्यक्रम।
आजको दिन is about students, आजको दिन is about हाम्रो श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको, कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हाथीचुज्यू पनि उहाँले पनि एक्सप्लेन गर्नुभएको छ। उहाँ यहीँ हुनुहुन्छ, ट्राफिक प्रहरी हुँदै अहिले ललितपुर महानगरको प्रहरीको प्रमुख भएर यहाँ हुनुहुन्छ भन्नाले त्यो पनि एउटा रोजगारै हो। र मैले चाहिँ नि आज हामी प्राइभेट सेक्टरसँग जोड्दै गर्दाखेरि एउटा एकदम essential part which is public service, bureaucracy, police, army, AFP, यो सबैमा पनि हामीलाई एकदमै अब्बल मान्छेहरू चाहिन्छ। तपाईँ कुनै गभर्मेन्ट अफिसमा जानुहुन्छ, त्यहाँ कस्तो सर्भिस पाउँछ, त्यो यस्तै खालको को मान्छेले चाहिँ नि त्यहाँ जान रुचाउँछ त्यसले पनि डिटर्मिन गर्छ। त्यसैले मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई यो पब्लिक सर्भिस, गभर्मेन्ट सर्भिसलाई पनि कन्सिडर गरिदिनु होला। यसमा हामीले जति अब्बल मान्छे ल्याउन सक्छौँ त्यति हामी इनोभेटिभ भएर त्यति नै हामीले जनताको कहाँ समस्या छ त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर त्यहाँबाट पनि सोल्युसन्स आउँछ होला। आजको कार्यक्रमको लागि म यहाँहरू सबैजनालाई धेरै शुभकामना दिन चाहन्छु र एउटा एक्सपेक्टेसन्स चाहिँ नि हजुरहरूले यो रोजगार ब्याङ्कमा साइन अप गरिदिनु होला रोजगारी खोजिराख्ने साथीहरूले, र आफू नजिकैको यदि तपाईँले कुनै तहको लेभल पार गरिसक्नुभयो, तपाईँलाई सिभी लेख्न पनि यहाँ वर्कसप्सहरू छ, त्यो सिभी लेख्न, रेज्युमे लेख्न जतिवटा विभिन्न मान्छेहरूले त्यो रेज्युमेमा फिडब्याक दिन्छ त्यति नै इम्प्रुभ हुँदै परिष्कृत हुँदै जान्छ। त्यसकारण हजुरहरूले आफू नजिकैको दाइ भाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई गाइड गरिदिन सक्नुहुन्छ भने यो त्यो मोडालिटीमा पनि लगिदिनु होला। यहाँहरूलाई मैले अनुरोध पनि गरेँ। र यो यस्तो महत्त्वपूर्ण यो तिनवटा मन्त्रालय अथवा चारवटा मन्त्रालय भन्छु, यो उद्योग, शिक्षा विज्ञान प्रविधि र श्रम मन्त्रालय र अरू जति पनि मन्त्रालय जसबाट टेक्निकल र भोकेसनल एजुकेसन चलाइन्छ त्यो मन्त्रालयहरूले जति कोअर्डिनेसनमा, हामी कोअर्डिनेसनमा काम गर्दै पनि छौँ, यसलाई इम्प्रुभ पनि गर्दै जाँदैछौँ। कोअर्डिनेसनमा जति हामी काम गर्छौँ त्यति नै हाम्रा रोजगार खोज्ने साथीहरूको लागि हर्डल्सहरू कम गर्ने, प्रोसेस सजिलो बनाइदिने र कोही चाहिँ नि होइन म रोजगारीमा होइन म उद्यमी बन्न चाहन्छु भने त्यसको लागि पनि प्रोसेस सिम्प्लिफाई गरेर एउटा कुरा चाहिँ नि उद्यमीलाई चाहिने एउटा तपाईँको क्यापिटल होला, अर्को चाहिँ स्किल्सै होला, अर्को चाहिँ नि बेसिक मार्केटको सिचुएसन के छ त्यो पनि चाहिन्छ। त्यो कुरामा कसरी सिङ्कअप गर्ने भनेर पनि हामी कुराकानी गर्दैछौँ। र यति भन्दै म चाहिँ नि यहाँहरूबाट बिदा पनि हुन्छु, म पार्लियामेन्ट जानु छ। र यो गजब कार्यक्रम चलाइदिनु भएकोमा र यसमा आएर यसको इम्पोर्टेन्सलाई हाइलाइट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। नमस्कार, thank you.
होइन, तपाईँको कम्पनीले रजिस्ट्रेसन गर्नुहुन्छ, उहाँले भ्याकेन्सी पब्लिस गर्नुहुन्छ, अनि जब सिकरले रजिस्ट्रेसन गर्छ, उहाँले त्यो भ्याकेन्सीमा अप्लाई गर्नुहुन्छ। खास चाहिँ त्यो हो। अनि हाम्रोमा इन्स्ट्यान्ट अब कुनै कुनै कम्पनीले चाहिँ डाइरेक्ट इम्प्लोइ माग्नुहुन्छ, त्यसको लागि चाहिँ हामीले इन्स्ट्यान्ट कम्पनीहरू रजिस्ट्रेसन गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले नै
अपेक्षा के छ भने बढीभन्दा बढी सहभागी हुनुहोस्। रोजगारीसँग जोडिएका केही विषयवस्तुहरू छन्, जिज्ञासाहरू छन्, समस्याहरू छन्, दिनमा सञ्चालन गर्ने कार्यक्रमको सन्दर्भमा पनि हामीलाई मार्गदर्शन हुन्छ र हामीले सुधार गर्ने विषयहरूलाई पनि आगामी दिनहरूमा अन्य खालका यहाँका केही सोचाइहरू छन् अथवा रोजगार मेलाप्रतिको सकारात्मक नकारात्मक जे भए पनि यहाँको धारणा।